टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
नयाँ राष्ट्रपतिको टुङ्गो लगाउन सत्ता गठबन्धनलाई सकस, माओवादी र एमाले आफ्नै अडानमा यथावत, आफ्नो उम्मेद्वार राष्ट्रपतिमा चुनिने कङ्ग्रेसको दावी। जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, राष्ट्रिय सहमति अहिलेको आवश्यकता रहेको जिकिर। नेपालमा मानवाधिकार उल्लङ्घनका घटना बढ्दै, सन् 2022मा ज्याजतीका घटनाबाट 7000 भन्दा बढी व्यक्ति पीडित। इजरायल र सिरिया बीच तनाव बढ्दै, क्षेपणास्त्र आक्रमणमा 15 जना भन्दा धेरैको मृत्यु। र 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने।
समाचार अब विस्तारमा।
नयाँ राष्ट्रपति चुनिन अब 18 दिन मात्रै बाँकी रहेका छन्। निर्वाचनको लागि आयोगले 25 गतेको मिति तोकेको छ। त्यसअघि उम्मेदवारी दर्ता यही 13 गतेको समय निर्धारण गरेको छ। उम्मेदवारी दर्ता गर्नुको एक साता अघिसम्म पनि ठूला दलले उम्मेद्वारको टुङ्गो लगाएका छैनन्, बरु उनीहरूले पुरानै रटान दोहोऱ्याइरहेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमाले र प्रतिपक्ष बेन्चमा बसिरहेको संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले आफ्नै उम्मेद्वार निर्वाचित हुने दावी गरिरहेका छन् भने सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र राष्ट्रिय सहमतिको रटान लगाइरहेको छ। आज विराटनगर पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक एमालेकै उम्मेद्वार राष्ट्रपति निर्वाचित हुने दावी गरेका छन्। एमाले उठाएको उम्मेद्वारलाई माओवादीले भोट हाल्दैन भन्ने परिकल्पना नै गर्न नसकिने भन्दै उनले फागुन 13 गते उम्मेद्वार सार्वजनिक गर्ने बताएका छन्। अहिलेको समीकरण जन्मदै राष्ट्रपति नेकपा एमालेको हुने भनेर लेखिएको उल्लेख गर्दै उनले राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता समीकरण नबदलिने जिकिर गरेका छन्। ओलीले विराटनगरमा गरेको दावी सुर्खेतमा नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि सुनाएका छन्। संविधानको संरक्षण र कार्यान्वयनको जिम्मेवारीका लागि नेपाली कङ्ग्रेसबाट राष्ट्रपति बन्नुपर्ने उनको तर्क छ। सुर्खेतमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनपछि शीतल निवासमा कङ्ग्रेसको नेतृत्व देखिने दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2079का अवसरमा आइतबार सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदलिने महत्त्वपूर्ण कार्यभार रहेको भन्दै जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव रहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ गर्दै दशकौंदेखिको नेपाल र नेपाली जनताको विकास तथा समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने उल्लेख गरे।
संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। देशको राजनीति र अर्थतन्त्रले सङ्कटपूर्ण परिस्थितिको सामना गरिरहेको पृष्ठभूमिमा गठन भएको नयाँ सरकार राष्ट्रिय सहमतिसहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न, सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भूराजनैतिक संवेदनशीलतालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ। अन्त्यमा 73औं प्रजातन्त्र दिवसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुदृढीकरण, लोकतन्त्र र संविधानको रक्षा एवं प्रगतिशील कार्यान्वयन सहित आर्थिक समृद्धि, सुशासन र सामाजिक न्याय प्रत्याभूत गर्न सफल रहोस् भन्ने कामनाका साथ फेरि एकपटक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत सहभागी भएका थिए। उक्त अवसरमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको टोलीले मार्च पास गर्नुका साथ विभिन्न कालजयी गीत प्रस्तुत गरेको थियो भने नेपाली सेनाको हेलिकप्टरद्वारा प्रजातन्त्र दिवस 2079 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। विक्रमसम्म 2007 फागुन 7 गते 104 वर्षसम्म चलेको जहानीय राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। विक्रमसम्म 2008 पछि मूल समारोह समितिद्वारा सैनिक मञ्चमा विशेष समारोह आयोजना गर्न थालिएको थियो। सन् 2022मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 7000 भन्दा बढी व्यक्ति पीडित भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आइतबार काठमाडौँमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 सार्वजनिक गर्दै 2022मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना 7376 जना पीडित भएको बताएको हो। सन् 2021मा यस्ता घटनामा 6285 जना पीडित भएका थिए। कार्यक्रममा सभामुख देवराज घिमिरेले नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 को सार्वजनिक गरेका थिए। मानव अधिकार वर्ष पुस्तकमा सन् 2022मा राज्य पक्षबाट भएका मानव अधिकार उल्लङ्घनका घटनामा 50 महिला र 572 पुरुष गरी 622 जना तथा अन्य पक्षबाट भएका ज्यादतीका घटनामा 5944 जना महिला, 807 जना पुरुष र 3 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक रहेको इन्सेकले जनाएको छ। कार्यक्रममा सभामुख घिमिरेले संसदले जनताको अधिकार स्थापित गर्नका लागि गम्भीरताका साथ लाग्नुपर्ने बताएका थिए। संसदलाई जनता अधिकारप्रति उत्तरदायी बनाउनका लागि अहिले थप चुनौती देखा परेको उनको भनाइ छ।
बनेका ऐनहरूले त्यति बेलाकै कामहरू गर्न कार्यान्वयनको रूप कति लिएका छन् भन्ने कुरा हाम्रा विभिन्न प्रणालीहरू, खास गरी संसदीय प्रणालीभित्र अपनाइने विभिन्न खालका समितिहरू र तरिकाहरूबाट त्यसको अनुगमन निष्पक्ष ढङ्गबाट हुन कतिपय कारणले सकिरहेको छैन। विगतमा गरिएका कुनै निर्णयहरू कार्यान्वयन नहुने मात्रै होइन, मानव अधिकारका क्षेत्रमा बेपत्ता नागरिकहरूको छानबिनको कुनै निष्कर्ष नभइकन छानबिन आयोगको समय सिद्धियो। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुरा नभई सिद्धियो। अहिलेको सरकारले त्यसको म्याद थपेको छ। म्याद थपेर पनि केही समय बित्यो, तर त्यसलाई फेरि गठन गरेर त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन। त्यस्तै गरेर हिजोको विभिन्न समयमा भएका युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू, त्यहाँबाट भएका अपाङ्ग अथवा रोगी बिरामी वा अशक्त भएर जीविका गर्न नसकिरहेका परिस्थितिहरू, यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामको कार्यक्रमहरू ल्याउन सकिरहेको छैन।
कार्यक्रममा इन्सेकका अध्यक्ष कुन्दन अर्यालले मानव अधिकार उल्लङ्घन, ज्यादती र अपराधका घटनामा वृद्धि हुँदा सरकार नागरिकप्रतिको दायित्वमा सचेत हुनुपर्ने बताएका छन्।
केही इन्टरप्सनहरू, बिचका केही व्यवधानहरू र अथवा केही सशस्त्र द्वन्द्वका बेलामा भएका हत्याका घटनाहरू बाहेक मोटामोटी रूपमा नेपालको लोकतन्त्र यहाँसम्म आइपुगेको छ। आवधिक निर्वाचनहरू कहिले केही समय नभए पनि जे भए पनि फेरि भएको पनि छ, तर फेरि मानवाधिकारको स्थिति त्यही घटनाक्रम अनुसार नै कहिले धेरै बढी मानिसको मृत्यु हुने, सशस्त्र द्वन्द्वमा राज्य पक्षबाट यातनाका कुराहरू हुने, अनेक हुने र कहिले कम हुनेछ। तर यो वर्ष, गएको वर्ष 2022 को मानवाधिकार स्थितिलाई हेर्दाखेरि त्यसैले यो 96 भन्दा राम्रो छ, 97 भन्दा राम्रो छ, 98 को स्थितिभन्दा राम्रो छ भनेर भन्न मिल्दैन। यो अहिलेको अवस्था भनेको।
इन्सेकको वर्ष पुस्तकमा दलहरूको ध्यान सत्ता राजनीतिमा केन्द्रित हुँदा जनताको अधिकार संरक्षणमा सरकारले पूर्ण सफलता पाउन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्नुपर्नेमा सरकारको परिणाममुखी तदारुकता नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। इन्सेकले सन् 1992देखि हरेक वर्ष प्रकाशन गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको निर्वाचनपछि वर्तमान गठबन्धनको भविष्य टुङ्गो लाग्ने बताएका छन्। आइतबार काठमाडौँको किर्तिपुरमा पार्टी निकट विद्यार्थी संगठन अनेरा सबिउको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पदका विषयमा गठबन्धन धराप अवस्थामा पुगिसकेको भन्दै राष्ट्रपतिको निर्वाचनपछि यसको भविष्य टुङ्गो लाग्ने बताएका हुन्। उनले संविधान, गणतन्त्र विरोधी लगायत सबै शक्तिहरू गठबन्धनमा रहेकाले गठबन्धन धेरै दिन टिक्न नसक्ने देखिएको धारणा समेत राखे। नयाँ घन्टी बजाउँदै आएका पार्टीको चरित्र पनि जनताले देखिसकेको र पदकै लागि कुरा नमिल्दा गठबन्धन भत्किनेतर्फ उन्मुख भएको उनले बताएका छन्।
नयाँ घन्टी बजाउँदै आएको पार्टीको चरित्र पनि देखे जनताले। पहिले त के के नगर्ला र भन्ने लागेको थियो, पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे, तैपनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ। कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एक समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ। ढोक्सा थाप्ने भनेको त्यही हो। त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो। त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हाबी हुने हो कि होइन, त्यस्तो गर्न पाइँदैन। सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हाबी हुने, यसको फैसला अब यो आउँदो हप्ताभित्रमा सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ।
उनले आफ्नो पार्टी दक्षिणपन्थी अवसरवाद प्रतिगमनका विरुद्ध जुझ्न चाहने बताएका छन्। अध्यक्ष नेपालले आगामी सबै निर्वाचनमा देशभरका क्याम्पसमा विजयका झण्डा गाड्ने गरी तयारी गर्न संगठनलाई निर्देशन समेत दिएका छन्। इजरायलले आज बिहान सिरियामा गरेको क्षेप्यास्त्र आक्रमणमा 15 जनाको मृत्यु भएको छ भने एक घर पूर्ण रूपमा ध्वस्त भएको छ। इरानी सांस्कृतिक केन्द्र नजिक भएको उक्त आक्रमणमा सर्वसाधारणसहित 15 जनाले ज्यान गुमाएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। सन् 2011मा सिरियामा युद्ध सुरु भएदेखि इजरायलले सिरियामा हवाई हमला गर्दै आएको छ। उसले सिरियाली सेना, इरानी सेना र सिरियाली शासकको सहयोगी लेबनानको हिजबुल्लाह रहेका स्थानलाई लक्षित गरेर आक्रमण गर्दै आएको छ। यद्यपि राजधानीका आवासीय क्षेत्रमा हमला भएको थिएन। इजरायलले कब्जा गरेको गोलान हाइट्सबाट दमास्कस र यसको आसपासका आवासीय क्षेत्रलाई ताकेर हवाई आक्रमण गरेको सिरियाको रक्षा मन्त्रालयले जनाएको छ। प्रारम्भिक विवरण अनुसार एकजना सिपाहीसहित 5 जनाको मृत्यु भएको तथा 15 जना सर्वसाधारण घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। काफर सुसा त्यो क्षेत्र हो जहाँ सिरियाली उच्च अधिकारी, सुरक्षा तथा गुप्तचर निकायका मुख्य कार्यालयहरू रहेका छन्। इजरायली सेनाले सिरियामाथि हुने आक्रमणबारे कहिले कुनै जानकारी दिने गरेको छैन। 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल एथलेटिक्स एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 23 गते बिहिबार एसियन क्रस कन्ट्री च्याम्पियनसिप हुने जानकारी दिएको हो। प्रतियोगिता एसियन एथलेटिक्स एसियनको प्रावधानमा आयोजना हुने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपालसहित एसियाका 40 देखि 45 राष्ट्रका करिब 450 जना खेलाडीको सहभागिता रहनेछ। गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टको एरियामा सञ्चालन हुने प्रतियोगितामा सिनियर पुरुष र महिलातर्फ 10 किलोमिटर, 20 वर्ष मुनिका जुनियर पुरुषतर्फ 8 किलोमिटर र 20 वर्ष मुनिका जुनियर महिलातर्फ 6 किलोमिटरका कुल 4 विधामा व्यक्तिगत र टिम इभेन्ट्सहरूमा प्रतिस्पर्धा हुने एथलेटिक्स एसोसिएसनका अध्यक्ष राजीव विक्रम शाहले जानकारी दिएका छन्।
बागमती प्रदेशका सदस्य सचिव हाम्रै रिजनमा यहीँ काठमाडौँ गोकर्णमा यो कम्पिटिसन हुने भएको भएर चाहिँ उहाँले चाहिँ मूल रोल खेलिरहनु भएको छ। उहाँको प्रदेशबाट यो कम्पिटिसनमा लगभग 30 लाख चाहिँ आबद्ध गर्नु भएको छ। हाम्रो चाहना छ कि यसलाई बढाएर 50 लाख पुर्याउने भन्ने चाहिँ हाम्रो रिक्वेस्ट छ। किनभने यो चाहिँ लगभग हामीलाई एस्टिमेट गरेर 400 खेलाडी चाहिँ 400 अफिसियल र खेलाडी चाहिँ अनुमान गर्नु 400 जना जति भनेर भनेको थियो। हामीले चाहिँ लगभग 360 वटा खेलाडी र अफिसियल गरेका छ, तर पछिल्लो चरणमा 200 300 260को 300 सम्ममा अनुमान गर्नु भनेर भनेको छ।
यस प्रतियोगिता नेपालले दोस्रो पटक आयोजना गर्न लागेको हो। यसअघि करिब 25 वर्ष अगाडि सन् 1999मा प्रतियोगिता नेपालले आयोजना गरेको थियो। यस प्रतियोगितामा नेपालबाट सहभागिता जनाउने खेलाडी फागुन 9 गते छनौट गरेर बन्द प्रशिक्षणमा राखिने एथलेटिक्स एसोसिएसनले जनाएको छ। प्रतियोगिताको अनुमानित बजेट करिब 3,65,55,500 रुपियाँ रहेको एसोसिएसनले जनाएको छ।
समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।